नमस्ते, म दामोदर भण्डारी, बैतडी जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य। मेरो स्थायी ठेगाना बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 6। सङ्घीय संसदको सदस्य रहँदा मैले संसदको विकास तथा प्रविधि समितिको सदस्यको रूपमा मैले काम गरिरहेको छु। 2030 साल कार्तिक 20 गते मेरो जन्ममिति हो। मैले प्रारम्भिक शिक्षा बैतडी जिल्ला पाटन नगरपालिकाको कृष्ण माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा आर्जन गरे। यसैगरी पाटन बहुमुखी क्याम्पसबाट मैले बीए सम्मको शिक्षा आर्जन गरे। मेरो बुवा उदयसिंह भण्डारी, आमाको नाम कमलादेवी भण्डारी, मेरो श्रीमती कविता भण्डारी, एउटा छोरी रेजिना भण्डारी, छोरा प्रसिद्ध र प्रभाकर भण्डारी। म 2046 सालको राजनैतिक आन्दोलनबाट प्रभावित भएर म त्यति बेला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन प्रथम जिल्ला सम्मेलन आयोजक कमिटीको सचिवको जिम्मेवारी लिएको थिएँ र त्यसपछि म 2050 साल नेकपा एमाले जिल्ला कमिटीको सदस्य र अञ्जना बैतडी जिल्ला कमिटीको अध्यक्ष भए र त्यसै गरी 2054 सालमा नेकपा एमालेको जिल्ला कमिटीको उपसचिव र 2056 सालदेखि 2064 सालसम्म नेकपा एमालेको जिल्ला कमिटीको सचिव, त्यतिखेर सचिव भनेको पार्टी प्रमुखको रूपमा रहन्थ्यो र त्यसपछि 2069 सालबाट म पार्टी जिल्ला कमिटीको अध्यक्ष भएर 3 पटक पार्टी प्रमुखको जिम्मेवारी निर्वाह गरे र 2070 साल र 2074 सालमा दुई पटक म बैतडी जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाको सदस्यको रूपमा काम गर्ने अवसर पनि प्राप्त गरे। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अघिल्लो पटकको नेतृत्व गरेको सरकारको अर्थ राज्य मन्त्रीको जिम्मेवारी पनि निर्वाह गरे। मैले अध्ययन गरेको क्याम्पस पाटन बहुमुखी क्याम्पसको दुई पटक म व्यवस्थापन समितिको अध्यक्षको रूपमा काम गर्ने अवसर प्राप्त गरे। यसैगरी मदन भण्डारी फाउन्डेसनको स्थापनाकालदेखि हालसम्म म केन्द्रीय कमिटीको सदस्य र सुदूरपश्चिम प्रदेशको इन्चार्जको रूपमा अहिले काम गरिरहेको छु। मैले 2062-63 सालको जनआन्दोलनको क्रममा पटक पटक त्यो आन्दोलनको नेतृत्व गर्दा बैतडी जिल्लामा गिरफ्तार भएको छु। एक हप्ता जति जेल जीवन बस्नुपर्ने अवस्था सिर्जना भएको थियो। म त्यो आन्दोलनलाई एउटा निर्णायक रूपमा पुर्याउनका लागि सुदूरपश्चिम र त्यसमा बैतडी जिल्लामा त्यतिखेर मेरो भूमिका, मेरो जिम्मेवारी त्यहाँको जनआन्दोलन सञ्चालन गर्ने थियो। नेपालकै भूगोलको बढी अध्ययन गर्ने, घुम्ने त्यो रुचि पनि छ र अरू देशहरूमा पनि घुम्ने, केही कुरा सिक्ने, विकासलाई कसरी ल्याउन सकिन्छ, कसरी पुरा गर्न सकिन्छ त्यो विषयमा जानकारी प्राप्त गर्ने, केही अध्ययन अनुसन्धान गर्ने मेरो रुचि छ। 2076 साल जेठ 16 गते सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट संविधान सभा पदक प्राप्त गरेको छु।